आउनुस्, यसरी नै अंग्रेजी सिक्दै जाउँ। दैनिक बोलचालका आवश्यक वाक्यहरू हामी प्र्याक्टिस गर्दैछौँ। त्यो ठिक होइन भन्न That's not okay. That's not okay. तिमीले हद नाघ्यौ भन्न झगडा गरेको बेलामा बोल्छौँ नि, You crossed the line अथवा you crossed the limit. You crossed the line.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
म अपमानित महसुस गरिरहेको छु भन्न चाहिँ I feel disrespected. Disrespected भनेको चाहिँ अपमानित महसुस गर्नु। I feel disrespected. मलाई दोष दिन बन्द गर भन्न Stop blaming me. ब्लेमको अर्थ हो दोष दिनु। Stop blaming me. यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने। This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me. You are not listening to me. मसँग कराएर नबोल भन्न Don't shout at me. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. Explain को अर्थ हो बुझाउनु। Let me explain.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्, चुप लागेर चाहिँ नबस्नुस् है।
मेरो मतलब त्यो थिएन भन्न That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me. Misunderstood भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me. अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु, carefully भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई hear. Hear को अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
त्यो गल्ती थियो। It was a mistake. Mistake को अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न I didn't mean to hurt you. I didn't mean to hurt you. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने, Don't talk to me like that. मेरो सम्मान गर। Respect me. रेस्पेक्टको अर्थ हो सम्मान। Respect me. यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुहोस्, This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is Not acceptable.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others. Involve भनेको बीचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal. शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this. Tolerate को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this. अब अति भयो अथवा अब धेरै भयो भन्न Enough is enough. Enough is enough. तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न Are you serious? Are you serious?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी Don't act innocent. Don't act innocent. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. Lie को अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
यसको कुनै अर्थ छैन भन्न This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुहोस्। I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी Let's talk calmly. Let's talk calmly. एकछिन सास लिऊ भन्नुपर्दा Take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन। झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी Talk to you later. Talk to you later. आउनुस्, यसरी नै अंग्रेजी सिक्दै जाउँ। दैनिक बोलचालका आवश्यक वाक्यहरू हामी प्र्याक्टिस गर्दैछौँ। त्यो ठिक होइन भन्न That's not okay. That's not okay.
तिमीले हद नाघ्यौ भन्न झगडा गरेको बेलामा बोल्छौं नि, You crossed the line अथवा you crossed the limit. You crossed the line.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
म अपमानित महसुस गरिरहेको छु भन्न चाहिँ I feel disrespected. Disrespected भनेको चाहिँ अपमानित महसुस गर्नु। I feel disrespected. मलाई दोष दिन बन्द गर भन्न Stop blaming me. ब्लेमको अर्थ हो दोष दिनु। Stop blaming me. यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने। This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me. You are not listening to me. मसँग कराएर नबोल भन्न Don't shout at me. S H O U T, shout. साउटको अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. एक्सप्लेनको अर्थ हो बुझाउनु। Let me explain.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मेरो मतलब त्यो थिएन भन्न That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me. Misunderstood भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me. अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. लिसनको अर्थ हो सुन्नु, केयरफुल्ली भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई हियर. हियरको अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
त्यो गल्ती थियो। It was a mistake. मिस्टेकको अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न I didn't mean to hurt you. I didn't mean to hurt you. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने, Don't talk to me like that. मेरो सम्मान गर। Respect me. रेस्पेक्टको अर्थ हो सम्मान। Respect me. यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुहोस्, This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is not acceptable.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others.
इन्भल्भ भनेको बिचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal. शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this. Tolerate को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this. अब अति भयो अथवा अब धेरै भयो भन्न Enough is enough. Enough is enough. तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न Are you serious? Are you serious?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी Don't act innocent. Don't act innocent. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. Lie को अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
यसको कुनै अर्थ छैन भन्न This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुहोस्। I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी Let's talk calmly. Let's talk calmly. एकछिन सास लिऊ भन्नुपर्दा Take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन। झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी Talk to you later. Talk to you later. आउनुहोस्, यसरी नै अंग्रेजी सिक्दै जाउँ। दैनिक बोलचालका आवश्यक वाक्यहरू हामी प्र्याक्टिस गर्दैछौँ। त्यो ठिक होइन भन्न That's not okay. That's not okay. तिमीले हद नाघ्यौ भन्न झगडा गरेको बेलामा बोल्छौँ नि, You crossed the line अथवा you crossed the limit. You crossed the line.
बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है।
म अपमानित महसुस गरिरहेको छु भन्न चाहिँ I feel disrespected. Disrespected भनेको चाहिँ अपमानित महसुस गर्नु। I feel disrespected. मलाई दोष दिन बन्द गर भन्न Stop blaming me. ब्लेमको अर्थ हो दोष दिनु। Stop blaming me. यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने। This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me. You are not listening to me. मसँग कराएर नबोल भन्न Don't shout at me. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. Explain को अर्थ हो बुझाउनु। Let me explain.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मेरो मतलब त्यो थिएन भन्न That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me. Misunderstood भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me. अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु, carefully भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई hear. Hear को अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न। I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
त्यो गल्ती थियो। It was a mistake. Mistake को अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न। I didn't mean to hurt you. I didn't mean to hurt you. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने, Don't talk to me like that. मेरो सम्मान गर। Respect me. Respect को अर्थ हो सम्मान। Respect me. यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुहोस्। This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is not acceptable.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others. Involve भनेको बीचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal.
शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this. Tolerate को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this. अब अति भयो अथवा अब धेरै भयो भन्न Enough is enough. Enough is enough. तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न Are you serious? Are you serious?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी Don't act innocent. Don't act innocent. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. लाइको अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
यसको कुनै अर्थ छैन भन्न This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुहोस्। I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी Let's talk calmly. Let's talk calmly. एकछिन सास लिऊ भन्नुपर्दा Take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन, झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी Talk to you later. Talk to you later. आउनुहोस् यसरी नै अंग्रेजी सिक्दै जाउँ। दैनिक बोलचालका आवश्यक वाक्यहरू हामी प्र्याक्टिस गर्दैछौँ। त्यो ठिक होइन भन्न That's not okay. That's not okay. तिमीले हद नाग्यौ भन्न झगडा गरेको बेलामा बोल्छौँ नि, You crossed the line अथवा you crossed the limit. You crossed the line.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
म अपमानित महसुस गरिरहेको छु भन्न चाहिँ I feel disrespected. Disrespected भनेको चाहिँ अपमानित महसुस गर्नु। I feel disrespected. मलाई दोष दिन बन्द गर भन्न Stop blaming me. Blame को अर्थ हो दोष दिनु। Stop blaming me. यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने। This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me. You are not listening to me. मसँग कराएर नबोल भन्न। Don't shout at me. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. Explain को अर्थ हो बुझाउनु। Let me explain.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मेरो मतलब त्यो थिएन भन्न। That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me. Misunderstood भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me. अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु, carefully भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई hear. Hear को अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न। I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
त्यो गल्ती थियो। It was a mistake. Mistake को अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न। I didn't mean to hurt you. I didn't mean to hurt you. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने, Don't talk to me like that. मेरो सम्मान गर। Respect me. Respect को अर्थ हो सम्मान। Respect me. यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुहोस्। This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is not acceptable.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others. Involve भनेको बीचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal. शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this.
टलरेट को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this. अब अति भयो अथवा अब धेरै भयो भन्न Enough is enough. Enough is enough. तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न Are you serious? Are you serious?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी Don't act innocent. Don't act innocent. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. लाइको अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
यसको कुनै अर्थ छैन भन्न This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुहोस्। I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी Let's talk calmly. Let's talk calmly. एकछिन सास लिऊ भन्नुपर्दा Take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन। झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी Talk to you later. Talk to you later. आउनुहोस्, यसरी नै अंग्रेजी सिक्दै जाउँ। दैनिक बोलचालका आवश्यक वाक्यहरू हामी प्र्याक्टिस गर्दैछौँ। त्यो ठिक होइन भन्न That's not okay. That's not okay. तिमीले हद नाघ्यौ भन्न झगडा गरेको बेलामा बोल्छौँ नि, You crossed the line अथवा you crossed the limit. You crossed the line.
बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है।
म अपमानित महसुस गरिरहेको छु भन्न चाहिँ I feel disrespected. Disrespected भनेको चाहिँ अपमानित महसुस गर्नु। I feel disrespected. मलाई दोष दिन बन्द गर भन्न Stop blaming me. ब्लेमको अर्थ हो दोष दिनु। Stop blaming me. यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने।
This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me. You are not listening to me. मसँग कराएर नबोल भन्न Don't shout at me. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. Explain को अर्थ हो बुझाउनु। Let me explain.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
मेरो मतलब त्यो थिएन भन्न That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me. Misunderstood भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me. अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु, carefully भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई hear. Hear को अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न। I didn't do it on purpose. On purpose भनेको जाना जानी। I didn't do it on purpose.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
त्यो गल्ती थियो। It was a mistake. Mistake को अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न। I didn't mean to hurt you. I didn't mean to hurt you. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने, Don't talk to me like that. मेरो सम्मान गर। Respect me. Respect को अर्थ हो सम्मान। Respect me. यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुहोस्। This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is not acceptable.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others. Involve भनेको बीचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal. शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this. Tolerate को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this. अब अति भयो अथवा अब धेरै भयो भन्न। Enough is enough. Enough is enough.
तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न Are you serious? Are you serious?
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी Don't act innocent. Don't act innocent. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. लाइको अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
यसको कुनै अर्थ छैन भन्न This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुहोस् I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी Let's talk calmly. Let's talk calmly. एकछिन सास लिऊ भन्नुपर्दा Take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन, झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी Talk to you later. Talk to you later.